Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 5 the statement of cash फ्लोको चाहिँ आज रिभिजन क्लास हो। ओके, हामीले डिटेल क्लास एकदमै सकिसकेको छौँ। अब आजदेखि चाहिँ रिभिजन क्लास चल्दैछ र यो क्लासमा तपाईँले बोल्ने मौका कम पाउनुहुन्छ हैन, र स्टार्टिङदेखि अन्तिमसम्म धरर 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 बोलेको बोलै हुन्छ। सो त्यही भएर तपाईँहरूले कान ठाडो पारेर सुन्नुहोला र दिमाग खोलेर सुन्नुहोला। ओके, किनकि तपाईँले पढेको कुरा सबै रिभिजन हुन्छ। ओके, र यो रिभिजन क्लास भनेको कसको लागि हो त्यो पनि म स्पष्ट पारिदिन्छु। कसैले फर्स्ट टाइम यो च्याप्टरहरू पढिरहेको छ भनेपछि यो च्याप्टर बुझ्नुहुन्न तपाईँले रिभिजन क्लासमा। म ओपनली भनिरहेको छु, फर्स्ट टाइम तपाईँले पढ्नुहुन्छ भनेपछि अब एकदमै दिमाग तेज छ भने त बुझिहालिन्छ हैन, तर फर्स्ट टाइम गरिराख्नु भएको पहिला केही पनि यो च्याप्टर रिलेटेड थाहा छैन भनेपछि सायद नै केही बुझ्नुहुन्छ, किनकि रिभिजन भनेकै एकचोटि पढिसकेपछि रिभाइज गर्ने हो। ओके, किनकि डिटेल क्लास हामीले सातवटा, छ सातवटा आठवटा क्लासमा गरेको छौँ र यो च्याप्टर भनेको रिभिजन दुईवटा क्लासमा सकिन्छ। सो त्यही भएर सोच्नुहोस् अब कुन स्पिडमा जान्छ होला हैन, युट्युबको 2 भन्दा पनि 4 स्पिडमा जान्छ। सो त्यही भएर सबैजनाले कान ठाडो पार्नुहोस्, दिमाग खोलेर राख्नुहोस् र जे भनिरहेको छु त्यो एकदम मजाले सुन्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। नबुझेको कुरा चाहिँ ठ्याक्क च्याटमा लेखिहाल्नुहोस् र एक्स्ट्रा कुरा चाहिँ नलेख्नु होला। ओके, यदि कन्टेन्ट रिलेटेड छ भनेपछि लेख्नु होला, नत्र नलेख्नु होला है। ओके, कतै कतै म सोध्छु, पज गर्छु, सो त्यो बेला चाहिँ सबैले रिप्लाई गर्नु होला है। एकदमै इम्पोर्टेन्ट क्लास छ आजदेखि, तपाईँको इक्जाम ओरिएन्टेड, पुरै इक्जाम ओरिएन्टेड क्लास हुन्छ है। सो त्यही भएर सो सबैजना र एक्स्ट्रा गफहरू चाहिँ सकिन्छ है। सो यहाँ हेर्नुहोस् है, the statement of cash flow हल्का म बुझाइ पनि दिन्छु, यस्तो होइन कि सिधै धराधरै हल्का म च्याप्टर रिलेटेड पनि बुझाइदिन्छु। The statement of cash फ्लोमा हामीले के पढ्छौँ भनेपछि जस्तै कुनै पनि बिजनेसको एउटा नेट प्रफिट भनेको छुट्टै हुन्छ र एउटा क्यास प्रफिट भनेको छुट्टै हुन्छ। नेट प्रफिट भनेको जसमा क्यास आए पनि नआए पनि यदि त्यो इन्कम छ भनेपछि त्यो रेकर्ड हुन्छ, इन्कममा जोडिन्छ नेट प्रफिटमा। यदि त्यो एक्सपेन्सेस छ, चाहे तपाईँको क्यास गए पनि नगए पनि त्यो तपाईँको माइनस हुन्छ हैन, एक्सपेन्सेसमा क्लेम हुन्छ। तर क्यास प्रफिटमा के हुन्छ, क्यासको कारोबार मात्र रेकर्ड हुन्छ। क्यासको कारोबार मात्र रेकर्ड हुन्छ भन्नाले मैले केही सामान बेचेँ, त्यो बापत मलाई पैसा आयो, त्यो पैसा मात्र मैले रेकर्ड गर्छु भन्नाले क्यासमा एक्चुअलमा हाम्रो बिजनेसमा कति पैसा छ। ओके, सो त्यो क्यास प्रफिट, क्यासको कुराहरू मात्र हामीले रेकर्ड गर्छौँ। नर्मली कुनै पनि बिजनेसमा ब्यालेन्स सिटमा हेर्दाखेरि चाहिँ हाम्रो या प्रफिट एन्ड लसमा हेर्दाखेरि हाम्रो क्यासमा गएको होस् नगएको होस्, accrued expenses, accrued income, accrued expenses, accrued income भनेको जुन एक्सपेन्सेस भइसकेको छ तर तपाईँले पैसा तिर्नु भएको छैन हैन, उधारो छ, सो त्यो पनि तपाईँले घटाउनुहुन्छ नर्मल प्रफिट एन्ड लस एकाउन्टमा। जुन पैसा तपाईँलाई आउन बाँकी छ तर तपाईँले कमाइसक्नु भएको छ, जस्तै इक्जाम्पलको लागि हामीले केही सामान बेचिदियौँ तर त्यो पैसा आएको छैन, उधारोमा बेचेको छौँ, सो त्यो पनि तपाईँले इन्कममा रेकर्ड गर्नुहुन्छ। तर क्यास इन्कम स्टेटमेन्टमा चाहिँ त्यस्तो हुँदैन है। क्यास प्रफिट निकाल्दाखेरि क्यास आएको छ भनेपछि बल्ल रेकर्ड गर्छौँ, क्यास गएको छ भनेपछि बल्ल रेकर्ड गर्छौँ। अक्रुड आइटमहरू क्यास प्रफिटमा हामीले रेकर्डै गर्दैनौँ। सो त्यो हो डिफरेन्स भनेको है, नर्मल प्रफिट एन्ड लस एकाउन्टमा र क्यास प्रफिटमा। ओके, सो यति कुरा बुझ्नुभयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ। क्यास फ्लो स्टेटमेन्टमा तिनवटा कुरा हामीले बनाउनु पर्ने हुन्छ है। क्यास फ्लो स्टेटमेन्टमा यो सेड्युलमा तिनवटा कुरा हामीले बनाउनु पर्ने हुन्छ। एउटा भनेको cash flow from operating activities, अर्को कुरा भनेको cash flow from investing activities, र तेस्रो कुरा भनेको cash flow from financing activities. Okay, generally अब म तपाईँलाई कपीहरू कम बुझाउँछु किनकि कन्सेप्चुअली भन्दाखेरि चाहिँ सिधै कन्सेप्ट कपीहरूमा यताउता तर देखाउँछु हैन, तपाईँले इजी गर्ने गरी देखाउँछु। यो कुराहरू तपाईँले कुनै भिजुअल गरेपछि तपाईँलाई झन् बढी याद हुन्छ, त्यो पनि देखाउँछु। ओके, सो त्यही भएर तिनवटा कुरा हामीले याद राख्ने। क्यास फ्लो स्टेटमेन्टमा के हुन्छ त, cash flow from operating activities, cash flow from financing activities, cash flow from operating activities फर्स्टमा, cash flow from investing activities सेकेन्डमा, cash flow from financing activities थर्डमा। र तिनटैबाट कति कति क्यास आएको छ, क्यास गएको छ, त्यसपछि त्यो निकालिसकेपछि त्यसपछि हाम्रो पहिला कति क्यास बाँकी थियो हैन, त्यो पनि एड गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ, त्यसपछि फाइनल क्यास हामीले अहिले बिजनेसमा कति छ त्यो निकाल्छौँ। ओके, सो अब बिस्तारै म तपाईँलाई बुझाउँछु कि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा के आउँछ, cash flow from finance investing एक्टिभिटिजमा के आउँछ, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा के आउँछ त्यो कुराहरू म बुझाउँछु है। सो यहाँ हेर्नुहोस् है, सबसे स्टार्टिङ चाहिँ म फाइनेन्सिङ एक्टिभिटिजबाट स्टार्ट गर्छु। किन? किनकि सबसे पहिलो अकर हुने भनेकै यही एक्टिभिटिज हो है। So cash flow from financing activities यो तेस्रो नम्बरमा के हुन्छ भनेपछि तपाईँले कतैबाट, जस्तै तपाईँले कुनै बिजनेस खोलिराख्नु भएको छ, तपाईँलाई टन्नै पैसा चाहिएको छ, सेयर्स इस्यु गरेर पैसा ल्याउनु भयो भनेपछि त्यो कहाँ जान्छ त? ह्युज क्यापिटल आएको छ, तपाईँले टन्नै पैसा ल्याउनु भएको छ, क्यापिटल इन्क्रिज गर्नु भएको छ। सो त्यो भनेको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा हुन्छ। कुनै पनि जस्तै एउटा सोचबाट बिजनेस स्टार्ट हुन्छ, सो सोचबाट त पैसा त आएको छैन, सो त्यही भएर बिजनेस स्टार्ट गर्नुको लागि तपाईँले बिजनेसमा फन्डिङ पहिला ल्याउनु पर्यो। सो त्यही भएर बिजनेसमा फन्डिङ जहाँबाट पनि आउँछ या त्यो फन्डिङ आएको फन्डिङ तपाईँले पछि गएर रिटर्न गर्नुहुन्छ, त्यो भनेको फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। इक्जाम्पलको लागि जस्तै सेयर्स इस्यु गरेर हामीले पैसा उठायौँ, सेयर्स इस्यु गरेर भन्नाले हामीले आफ्नो अनरसिप बेचेर हामीले मार्केटबाट पैसा उठायौँ। जस्तै ब्याङ्कबाट हामीले पैसा लियौँ लोनमा, सो त्यो पनि फाइनेन्सिङ एक्टिभिटिजमा। पैसा जति पनि आयो, क्यापिटल जति पनि आयो बिजनेसमा इन्भेस्ट गर्नको लागि या अपरेसन्समा लगाउनको लागि, त्यो सबै भनेको तपाईँको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। ओके है, जस्तै इक्जाम्पलको लागि सेयर्सबाट पैसा उठायो भने होइन, सो सेयर्सबाट पैसा उठायो, ब्याङ्कबाट लोन लियो, डिभेन्चरबाट पैसा उठायो, बोन्डबाट पैसा उठायो, पछि गएर यो सबै एड हुँदै जान्छ। बिजनेसमा जति पनि क्यास आएको छ नि त्यो सबै प्लस हुन्छ र बिजनेसबाट जति पनि क्यास बाहिर गएको छ त्यो सबै माइनस हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीले सेयर्स बेच्यो, पैसा लियो, त्यो बिजनेसमा पैसा आयो, एड भयो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा। हामीले डिभेन्चरबाट पैसा उठायो, सो डिभेन्चर भयो, पैसा आयो, सो हामीले एड गर्यो। हामीले अब ब्याङ्कबाट लोन लियो, सो लोनमा हामीले इन्ट्रेस्ट दिन्छौँ, सो ब्याङ्कबाट लोन आयो, पैसा आयो, सो त्यही भएर त्यो पनि एड भयो। पछि गएर त्यो लोन त हामीले सधैँको लागि राख्न मिल्दैन, सो त्यही भएर ब्याङ्कले त लोन मागिहाल्छ पछि दिएको लोन, सो हामीले पछि गएर ब्याङ्कलाई फर्काइदिन्छौँ, त्यो माइनस गयो, क्यास बिजनेसबाट गयो, सो त्यो भनेको माइनस हुन्छ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजबाटै। ओके, जुन एक्टिभ जस्तै बाउ जुन जस्तै इक्जाम्पलको लागि म जुन बाटो आएँ नि त्यही बाटो फर्किन्छु कि है, बाटो एउटै छ। फाइनेन्सिङ एक्टिभिटिजमा कुनै आएको छ त्यो जानको लागि पनि फाइनेन्सिङ एक्टिभिटिजबाटै जानुपर्छ। यो होइन हामीले सेयर्सबाट पैसा उठा या डिभेन्चरबाट पैसा उठायो, त्यो भनेको फाइनेन्सिङ एक्टिभिटिजमा जोड्यो, पछि डिभेन्चरको पैसा फर्काउँदाखेरि हामीले इन्भेस्टिङमा घटाइदियो। त्यो कसरी कहिले पनि बाटो एउटै हुन्छ। फाइनेन्सिङ एक्टिभिटिजवाला आइटमको बाटो पनि फाइनेन्सिङ एक्टिभिटिज, आउने पनि यतैबाट जाने पनि यतैबाट। अब इन्भेस्टिङ एक्टिभिटिजबाट जस्तै इन्भेस्टिङ एक्टिभिटिजबाट के के आउन सक्छ, जस्तै हामीले कतै लगानी गऱ्यौँ होइन, इन्भेस्टमेन्ट गऱ्यौँ। इन्भेस्टमेन्ट भनेको हामीले प्रफिट हो कि जस्तै क्यास आयो कि गयो, इन्भेस्टमेन्ट गर्दाखेरि लगानी गर्दाखेरि हामीले त कतै पैसा लगाएको हुन्छौँ, बिजनेसबाट पैसा गयो है, त्यसपछि इन्भेस्टिङमा रिटर्न आउँछ होइन, रिटर्न आउँछ भन्नाले प्रफिट आउँछ नि त, प्रफिट हुन्छ नि त। सो त्यही भएर प्रफिट आएपछि त्यो फेरि इन्भेस्टिङ एक्टिभिटिजमा जोडिन्छ। पहिला फाइनेन्सिङको कुरा सकाइदिउँ। जस्तै लोन होइन, लोन आयो, लोन रिपेमेन्ट गर्यो, फाइनेन्सिङमा घट्यो, लोन आयो एड गर्यो, लोन रिपेमेन्ट गर्यो, फाइनेन्सिङमा घट्यो, डिभेन्चर आयो एड गर्यो, डिभेन्चर फेरि पेमेन्ट गर्यो, फेरि घट्यो होइन, त्यो कुराहरू भयो। ओके, अहिले डिटेलमा क्वेसनसँग डिस्कसन गर्छु, डिटेलको कुरा भित्रभित्रको कुरा म यहाँ डिस्कसन गर्दिनँ किनकि तपाईँको कन्फ्युजन बढ्छ फेरि है। अर्को कुरा भनेको फाइनेन्सिङ एक्टिभिटिज अब तपाईँहरूले बुझ्नुभयो, एक क्यापिटलको कुराहरू रहेछ, ह्युज अमाउन्टमा पैसा आयो या ह्युज अमाउन्टमा पैसा गयो भने त्यो फाइनेन्सिङ एक्टिभिटिजमा हेरिन्छ है। त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज, अब पैसा आयो होइन, कतै न कतै त लगाउनु पर्यो। जस्तै तपाईँले पैसा आयो, बिजनेसको लागि पैसा उठाउनु भएको छ, त्यो कहाँ लगाउनुहुन्छ? जस्तै ल्यान्ड किन्नुहुन्छ, ल्यान्ड किन्नुहुन्छ भनेपछि त्यो के हो तपाईँको? फिक्स एसेट्स हो। त्यो फिक्स एसेट्स या फिक्स लाइबिलिटिजको कुराहरू तपाईँको इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। जस्तै ल्यान्ड किन्नुभयो, पैसा गयो, केमा घटिन्छ? Cash flow from investing activities होइन। तपाईँले कुनै फर्निचर किन्नुभयो, केमा घट्छ त? त्यो पनि फिक्स एसेट, त्यो पनि तपाईँको इन्भेस्टिङ एक्टिभिटिजमा, किनकि त्यो अपरेसन्सको लागि होइन, इन्भेस्टमेन्टको लागि हो नि त। सो त्यही भएर तपाईँले कुनै बिल्डिङ किन्नुहुन्छ, बिल्डिङ किन्यो भने तपाईँको पैसा गयो, फेरि इन्भेस्टिङ एक्टिभिटिजमा घटायो। जस्तै भोलिको दिनमा त्यो बिल्डिङ किनेको फेरि बेचिदिनु भयो, अब बिल्डिङ बेच्यो भने त पैसा आयो होइन, सो त्यही भएर फेरि तपाईँको जोडिन्छ, इन्भेस्टिङ एक्टिभिटिजमा जोडिन्छ। तपाईँले कतै इन्भेस्टमेन्ट गर्नुभएको छ, लगानी गर्नुभएको छ, त्यो लगानीबाट तपाईँको रिटर्न आयो, रिटर्न आयो भने त प्रफिट भयो, क्यास आयो, त्यो तपाईँले इन्भेस्टिङमा जोड्नु पर्ने हुन्छ। सो जे जे जस्तै प्रफिट भयो भने क्यास आयो भने जोड्ने, क्यास गयो भने घटाइदिने, ओके, त्यति कुरा हो। त्यसपछि अपरेसन्सको कुरा गरौँ होइन, बिजनेस अपरेसन्सको कुरा गरौँ, अपरेटिङ एक्टिभिटिज है, cash flow from operating activities first नम्बरमा। यो भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा के के आउँछ?
बिजनेस अपरेसन्स चलाउनको लागि जे पनि एक्टिभिटिज गरिन्छ। सर, बिजनेस अपरेसन्स गर्नको लागि के के एक्टिभिटिजहरू गरिन्छ होला? जस्तै तपाईँले सेल्स गर्नुभयो। सेल्स भनेको फर्निचर होइन, ल्यान्ड होइन, बिल्डिङ होइन। तपाईँले के प्रडक्ट बनाइराख्नु भएको, तपाईँको आफ्नो प्रडक्ट के हो, मेन कोर बिजनेस के हो, त्यो भनेको अपरेसन्स हो। कोर बिजनेस भनेको जस्तै इक्जाम्पलको लागि हामीले अब पढाउने बिजनेस गरिरहेको, सो यो हाम्रो अपरेसन्स हो है। अपरेटिङ कस्टहरू भनेको अब हाम्रो अब टिचरहरूको खर्च भयो होइन, स्टाफहरूको खर्च, यो भनेको बिजनेस चलाउनको लागि गरिरहेको खर्च। मानौ तपाईँले अब के कोक प्रडक्सन गर्नुहुन्छ, कोक प्रडक्सनको लागि कोकको लागि र मेटेरियल आउने, सोडाहरू आउने, जे पनि आउने, सो त्यो भनेको बिजनेसको लागि कोकलाई प्रडक्सन गर्छ, त्यसको चाहिँ अब जति पनि पेमेन्ट गर्छौँ, जति पनि अब कोक बेचेर पैसा आउँछ, त्यो सबै अपरेसन्समा आउँछ कि बिजनेस चलिरहेको बिजनेस अपरेट गर्नको लागि जे पनि एक्टिभिटिज भइरहेको छ होइन। फेरि मेन बिजनेस है, फेरि एक्स्ट्रा बिजनेस होइन। अब तपाईँको बिजनेस भनेको कोक बेच्ने छ, तर तपाईँले कतै लगानी गरिदिनु भयो, त्यो भनेको अपरेसन्समा आउँदैन। इन्भेस्टमेन्ट गरिदिनु भयो, त्यो अपरेसन्समा आउँदैन, त्यो भनेको इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। ओके, जस्तै कुनै कम्पनी छ, इन्भेस्टमेन्ट कम्पनी छ, अब त्यसले कतै लगानी गरेको छ, त्यो फेरि इन्भेस्टिङ एक्टिभिटिजमा आउँदैन, त्यो फेरि अपरेसन्समा आउँछ। बुझ्नुपर्ने हुन्छ है, कुन बिजनेस गरिरहेको छ र कुन कन्टेक्स्टमा गरिरहेको छ। ओके, जस्तै इन्भेस्टिङ, म एउटा इन्भेस्टमेन्ट कम्पनी हो, मैले कतै लगानी गरेँ भनेपछि त्यो मेरो इन्भेस्टिङ एक्टिभिटिजमा आउँदैन, त्यो मेरो क्यास फ्लो फ्रम अपरेसन्समा आउँछ, किनकि त्यही मेरो कोर बिजनेस हो नि त। सो त्यही भएर है। ओके, जस्तै म ब्याङ्क हो, ब्याङ्कको लागि चाहिँ अब ब्याङ्कले मैले कसैलाई लोन दिएको छु, सो त्यो मेरो इन्भेस्टिङ एक्टिभिटिजमा आउँदैन, त्यो मेरो अपरेसन्समा आउँछ, किनकि ब्याङ्कको लागि त बिजनेस हो यो लोन दिने लिने भनेको होइन। सो त्यही हो है। So cash flow from operating एक्टिभिटिजमा जस्तै इक्जाम्पलको लागि कतै तपाईँले बेच्नुभयो, कुनै सामान बेच्नु भन्नाले प्रोडक्सन सामान, कुनै सामान होइन कि जुन मेन प्रोडक्ट छ त्यो बेच्नुभयो, जतिको सेल्स गर्नुभयो, त्यसपछि मानौ अब कुनै पनि क्रेडिटर्सलाई पैसा तिर्नुपर्ने छ होइन, क्रेडिटर्स बढ्यो भन्नाले होइन, त्यसपछि अब तपाईँको डेटर्स बढ्यो है, क्रेडिटर्स बढ्यो, डेटर्स बढ्यो, ट्याक्स पे गर्नुभयो होइन, एक्स्ट्रा अर्डिनेरी आइटमहरू भयो। अब हाम्रो कन्टेक्स्टमा जेनरली चाहिँ मैले अब पहिला पढाउँदाखेरि चाहिँ होइन, या जेनरली यो क्यास फ्लो ब्याङ्क लोनमा जुन इन्ट्रेस्ट पे गरिन्छ नि, मैले भर्खरै भने फाइनेन्सिङ एक्टिभिटिजबाट त्यो ब्याङ्क लोन लियो भने फाइनेन्सिङ एक्टिभिटिजमा जोडिन्छ, ब्याङ्क लोन रिपेमेन्ट गर्यो भने पनि फाइनेन्सिङ एक्टिभिटिजमा गर्छ। तर यसमा इन्ट्रेस्ट पेमेन्ट गर्ने कहाँ जान्छ सर? इन्ट्रेस्ट पेमेन्ट गर्नु भनेको तपाईँको फाइनेन्सिङ एक्टिभिटिजमा पनि जान सक्छ, अपरेटिङमा पनि जान सक्छ। हाम्रो बुक्सहरूले के फलो गरेको छ त? अपरेटिङमा घटाउने फलो गरेको छ। ओके, सो त्यही भएर तपाईँले पनि अपरेटिङमा घटाइदिनु होला यदि कुनै पनि इन्ट्रेस्ट पेमेन्ट गरेको छ भनेपछि। ओके, सो त्यस्तो कुरा हो है। र डिभिडेन्ड पनि कतै पेमेन्ट गरेको छ नि त्यो पनि अपरेसन्सबाट घटाइदिने, ट्याक्स पेमेन्ट गरेको छ अपरेसन्सबाट घटाइदिने, त्यो कुराहरू हो है। सो त्यही भएर के सबैजनाले so cash flow from operating एक्टिभिटिजबाट के के आयो, जस्तै सेल्स गर्दाखेरि पैसा आउँछ होइन, तर उधारो सेल्स गर्यो भने फेरि त्यो पैसा त आउँदैन, सो त्यही भएर माइनस गर्नुपर्ने हुन्छ, त्यो कुराहरू छ। मैले डिटेल डिस्कसन गर्छु। त्यसपछि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट कति पैसा आयो, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजबाट कति पैसा आयो, प्लसमा पनि हुनसक्छ माइनसमा पनि हुनसक्छ। यो कुरा या यो होइन कि होइन प्लसमा मात्रै हुन्छ होइन, जेमा पनि हुनसक्छ। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजबाट जति पैसा आयो है, त्यो तिनटै जोड्ने, त्यसपछि तपाईँको टोटल हुन्छ, त्यसपछि plus opening cash and cash equivalent यो जोड्ने, त्यसपछि तपाईँको closing cash and cash equivalent यो आइहाल्छ। र मेन कुरा भनेको तपाईँको के हो भनेपछि एन्सर सुरुमै थाहा हुन्छ है, सुरुमै थाहा हुन्छ। यसको एन्सर भनेको तपाईँलाई सुरुमै थाहा हुन्छ, ब्यालेन्स सिटमै दिएको हुन्छ, closing cash and cash equivalent भनेको कति छ भनेर ब्यालेन्स सिटमै दिएको हुन्छ। सो त्यही भएर यो अमाउन्ट भनेको तपाईँलाई सुरुमै थाहा हुन्छ है। ओके, र त्यसपछि त्यही भएर तपाईँलाई यो क्वेसन हाम्रो मैले सही गरेको छु कि गलत गरेको छु, सो त्यो सुरुमै थाहा हुन्छ तपाईँलाई होइन, अन्तिमसम्म गर्दाखेरि। सो त्यही भएर सबसे सुरुमा फाइनल एन्सर लेख्दा पनि भयो, बिचमा जे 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 थप्दा पनि भयो। मैले रेगुलर क्लासमा सिकाएको पनि छु कसरी गर्ने भनेर। ओके है, सो सबैजना है सुरुमै थाहा हुन्छ, एकदमै डिटेलमा डिस्कसन गरेको छु कसरी, त्यो म पछि भनी पनि दिन्छु है। ओके, अगाडि क्वेसनहरू गराउँदाखेरि तपाईँलाई देखाइ पनि दिन्छु। सो यति कुरा सबैजनाले बुझ्नुभयो, cash flow from cash flow statement बुझ्नुभयो सबैजनाले होइन, क्यास फ्लो स्टेटमेन्ट सबैजनाले बुझ्नुभयो? यस, ओके। अब सबैको इक्जाम्पल पनि मैले यहाँ लेखिदिएको छु यो पुरै नोट्सहरूमा, नोट्स पनि हेर्नुभयो भने तपाईँले मजाले बुझिहाल्नुहुन्छ। र नोट्समा जति क्वेसन दिएको छु नि त्यति मात्र पनि गर्नुभयो भने मोर देन इनफ छ, मोर देन इनफ छ। ओके, यहीँबाट आउने हो र सिमिलर क्वेसन नै आउने हो। ओके, जति हामीले गराएको छौँ त्यही भएर सिमिलर क्वेसन आउने हो। सो त्यही भएर एक्जाम जस्तै क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा के के हुनसक्छ त, क्यास Collected from debtors. Cash collected from debtors भनेको, डेटर्स भनेको कस्तो? जसलाई हामीले उधारो बेचेको छौँ, त्यो भएर पैसा उठाउन बाँकी छ, होइन? सो क्यास तिनीहरूबाट उठायौँ भनेपछि यो डेटर्सबाट कलेक्ट गऱ्यौँ, यो प्लस भयो। Cash paid to suppliers, suppliers भनेको जसबाट हामीले र मेटेरियल लिएको थियौँ, उधारोमा लिएको थियौँ, अब तिनीहरूलाई क्यास पेमेन्ट गरिदियौँ। सो यो लस घटाउनु पर्छ, होइन? लेस गरिन्छ। क्यास पेड टु क्रेडिटर्स, यो पनि घटाउनु पर्ने। जति पेमेन्ट भयो सबै घटाउने, जति रिसिभ भयो सबै एड गरिदिने। ओके, त्यस्तो कुरा हो। क्यास पेड फर एक्सपेन्सेस, यो पनि घटाइदिने, होइन? सो यो भनेको अपरेसन्सको कुराहरू भयो। त्यसपछि इन्भेस्टिङको कुराहरू के के हुन्छ त? सेल अफ फिक्स एसेट्स, होइन? त्यसै purchase of fix assets. Sale of fix assets गर्यो भने प्लस भयो, किनकि पैसा आउँछ सेल गर्यो भने। पर्चेज गर्यो भने पैसा जान्छ, सो त्यही भएर यो माइनस हुन्छ। इन्ट्रेस्ट इन्कम, इन्कम छ भनेपछि यो प्लस हो, होइन? किनकि इन्कम हामीलाई भइरहेको छ, पैसा आइरहेको छ। जस्तै डिभिडेन्ट इन्कम, यो पनि प्लस हो, किनकि पैसा हामीलाई आइरहेको छ। ओके, इन्भेस्टिङ एक्टिभिटिज योहरू भयो। मार्केटेबल सेक्युरिटिज भनेको तपाईँको क्यास नै हो है। Cash and marketable securities, marketable securities भनेको कस्तो हो भनेपछि त्यो क्यास सरह नै मानिन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँको सुन भयो, होइन? सो त्यो भनेको तपाईँको मार्केटमा गएर तुरुन्तै क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ। यस, तुरुन्तै क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ। सुन भनेको जसलाई पनि बेच्यो भने जसले पनि लिइहाल्छ, हल्का डिस्काउन्टमा दियो भने लिइहाल्छ। सो सुन क्यासमा कन्भर्ट गर्न सकिन्छ, त्यसलाई पनि मार्केटेबल सेक्युरिटिज भन्न सकिन्छ। Okay, so cash and marketable securities है, यो भनेको एउटै तरिका हो जसलाई चाँडैभन्दा चाँडै क्यासमा कन्भर्ट गर्न सकिन्छ है। ओके, यस इन्भेस्टिङमा हुन्छ। ओके, जनरली चाहिँ तपाईँको अब त्यो क्वेसन अनुसार फरक हुन्छ। कुनै क्वेसनमा आयो भने म डिटेलमा डिस्कसन गरिदिन्छु मार्केटेबल सेक्युरिटिजको। ओके, त्यो इन्भेस्टिङमा हुन्छ कुनै केसमा, कुनै केसमा तपाईँको क्याससँगै जोडिएको हुन्छ। ओके, सो म डिटेलमा क्वेसनमा आयो भने म डिस्कसन गरिदिन्छु, ठिक छ। सङ्गीताजी, सायद तपाईँले पहिला पनि यो क्वेसन सोध्नु भएको थियो, कुनै क्वेसनमा थियो क्या, होइन? ओके, ठिक छ। त्यसपछि यो सम कम्पनीज के अरे required to prepare cash flow statement from direct methods. Okay, direct methods र इन्डाइरेक्ट मेथड दुईटा हुन्छ क्यास फ्लो स्टेटमेन्टको। यो अपरेटिङ एक्टिभिटिजको मात्रै है। यो अपरेटिङ एक्टिभिटिज सबसे सुरुमा जुन हामीले operating cash flow from operating activities गऱ्यौँ, त्यो दुई तरिकाले गर्न सकिन्छ, एउटा डाइरेक्ट मेथडबाट, अर्को इन्डाइरेक्ट मेथडबाट है। Cash flow from financing activities, cash flow from investing activities, त्यो एउटै मेथड हुन्छ दुवै, होइन? तर यो अपरेटिङ एक्टिभिटिज भनेको दुई तरिकाले गर्न सकिन्छ। सर, दुईटा तरिका के के हो? जस्तै डाइरेक्ट मेथड भयो, होइन? डाइरेक्ट मेथडमा के हुन्छ? कहाँबाट क्यास आयो त्यो प्लस गर्ने, कहाँ क्यास गयो त्यो माइनस गरिदिने, त्यति हो। त्यसपछि तपाईँको फाइनल जोडिदिने, होइन? अब इन्डाइरेक्ट मेथडमा के हुन्छ सर? इन्डाइरेक्ट मेथडमा तपाईँले उल्टो गर्नुपर्ने हुन्छ। सर, उल्टो गर्नुपर्ने हुन्छ भन्नाले मैले बुझिनँ। उल्टो गर्नुपर्ने हुन्छ भन्नाले कहिले तपाईँलाई रिटेन अर्निङ दिएको हुन्छ, कहिले तपाईँलाई नेट प्रफिट दिएको हुन्छ, होइन? कहिले तपाईँलाई प्रफिट बिफोर ट्याक्स दिएको हुन्छ। सो त्यसपछि त्यहाँबाट पिक गरेर पहिला नेट प्रफिट राख्ने, या रिटेन अर्निङ दिएको छ भने त्यो राख्ने, यदि प्रफिट बिफोर ट्याक्स दिएको छ भने त्यो राख्ने, जे दिएको छ अन्तिम ब्यालेन्स त्यो राख्ने र त्यसपछि जति पनि नन क्यास आइटमहरू छ, होइन, त्योहरू जोड घटाउ गरिदिने। ओके, यो भनेको इन्डाइरेक्ट मेथड। इन्डाइरेक्टली गर्ने, पहिला नेट प्रफिट निकाल्ने र यो नेट प्रफिटबाट हामीले क्यास प्रफिट निकाल्छौँ। ओके, सो त्यो भनेको इन्डाइरेक्ट मेथड हुन्छ। अहिले सिकाउँछु है। डाइरेक्ट र इन्डाइरेक्ट मेथड भनेर क्वेसनमा मेन्सन हुन्छ। क्वेसनमा मेन्सन भयो भने ठिकै छ, गर्न सकिन्छ। मेन्सन छैन भनेपछि तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ। ओके, जुन मेथडबाट पनि तपाईँले गर्दा हुन्छ, होइन? यदि मेन्सन छ भनेपछि त्यो अनुसार गर्ने, मेन्सन हुन पनि सक्छ, नहुन पनि सक्छ। सो त्यही भएर मेन्सन छ भनेपछि डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड जुन मेन्सन गरेको छ त्यो मेथड अनुसार गर्ने, नत्र तपाईँले चाहिँ आफ्नो अनुसार गर्ने जुन तपाईँलाई सजिलो लाग्छ। ओके है, दुवै सजिलो छ है। ओके, त्यसपछि हामीले अगाडि ओके प्रोभिजन फर ट्याक्स भनेको यहाँ सबै अपरेटिङ एक्टिभिटिजबाट घटाइदिने, एक्स्ट्रा अर्डिनेरी आइटम्स छुट्टै आइटम बनाइदिने अपरेटिङ एक्टिभिटिजमा। ओके, त्यसपछि यहाँ सबै मैले डिटेलमा यो राखेको छु, यसमा सबै दिएको छ, डाइरेक्ट मेथडबाट कसरी गर्ने, इन्डाइरेक्ट मेथडबाट कसरी गर्ने। ओके, यो सबै मैले क्लासमा डिटेलमा डिस्कसन गरेको छु। यदि तपाईँलाई केही पनि नबुझेको कुरा यो क्लासमा लाग्यो भने डिटेल क्लास जाने, सर र भिडियो हेर्ने, मजाले बुझिन्छ, यति डिटेलमा गराएको छु। ओके, सबसे तपाईँको फेभरेट च्याप्टर भइहाल्छ यो भनेको है। सो त्यही भएर क्यास फ्लो स्टेटमेन्ट है, यो भनेको तपाईँको कुन मेथड हो? डाइरेक्ट मेथड हो। यो भनेको तपाईँको इन्डाइरेक्ट मेथड हो। यो मैले के भने क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको मात्रै दुईटा मेथड हुन्छ, बाँकी दुईटाको सेम मेथड हुन्छ। ओके, त्यो दुवै चेन्ज हुँदैन। सो यदि क्वेसनमा भनेको छ भने त्यो अपरेटिङ एक्टिभिटिजको लागि मात्रै भनेको डाइरेक्ट इन्डाइरेक्ट, बाँकी दुइटै सेमै हुन्छ है। र दुवैबाट एन्सर सेम आउने हो, यो होइन कि डाइरेक्ट मेथड या indirect method answer different different, answer same आउने हो। क्वेसनमा केही नभने नेट प्रफिट र रिटेन अर्निङ दियो भने इन्डाइरेक्ट हो सर। यस, क्वेसनमा केही भनेको छैन, नेट प्रफिट या रिटेन अर्निङ दिएको छ भनेपछि इन्डाइरेक्ट मेथडबाट गर्दा सजिलो हुन्छ। तर इन्डाइरेक्ट मेथड नै हो भनेर भन्न सकिँदैन, त्यो डाइरेक्ट मेथडबाट पनि गर्न सकिन्छ। ओके, सो त्यो कुरा हो, तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्दा भइहाल्छ। ओके, तपाईँको आफ्नो त्यो सजिलो अनुसार है, किनकि भनेकै छैन, हामी आफ्नो मर्जीले गर्ने नि त होइन। ओके, जुन सजिलो लाग्छ त्यो। अब यहाँ हेर्नुहोस् है, डाइरेक्ट मेथडबाट के कसरी गर्ने होइन, यो अपरेटिङ एक्टिभिटिजको कुरा गर्दैछु डाइरेक्ट मेथडबाट। डाइरेक्ट मेथडबाट सबसे फर्स्ट सुरुमा के गर्ने, find cash collected from customers है। सबसे सुरुमा कस्टमर्सबाट क्यास कलेक्ट हुन्छ, सो त्यो निकाल्ने। Find cash paid to supplier, सप्लायरलाई होइन, यो क्यास कलेक्टेड फ्रम कस्टमर्स भनेको प्लस गर्ने, क्यास पेड टु सप्लायर्स भनेको माइनस गरिदिने, किनकि क्यास गएको हुन्छ। Find cash paid from operating expenses, operating एक्सपेन्सेसको लागि कति क्यास पे गरेको छ त्यो पनि माइनस गरिदिने, इन्ट्रेस्ट कति पेमेन्ट गरेको छ त्यो पनि माइनस गरिदिने, त्यसपछि ट्याक्स कति पेमेन्ट गरेको छ त्यो पनि माइनस गरिदिने होइन, इन्ट्रेस्ट र डिभिडेन्ट रिसिभ भएको छ भनेपछि त्यो प्लस गरिदिने होइन, अदर इन्कम्स केही छ भनेपछि त्यो पनि प्लस गरिदिने। र इन्डाइरेक्ट मेथडको हेर्नुहोस् के के हुन्छ। स्टार्ट विथ नेट प्रफिट, सबसे सुरुमा नेट प्रफिटबाट तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ होइन। त्यसपछि add non operating cash expenses and losses, non cash है, non operating cash expenses and losses भनेको जस्तै यो नेट प्रफिटमा कुनै अपरेसन्सवाला नन अपरेटिङ खर्चहरू केही जोडेको छ या घटाएको छ, यदि खर्च घटाइसकेको छ भनेपछि तपाईँले जोड्ने, जुन अपरेसनसँग रिलेटेड छैन। यदि इन्कम जोडिसकेको छ अपरेसनसँग रिलेटेड छैन भने तपाईँले घटाइदिने, किनकि क्यास प्रफिट निकाल्नु छ नि त अपरेसन्स रिलेटेड। सो त्यही भएर जे हाम्रो अगेन्स्टमा यो नेट प्रफिटमा सबै अलरेडी इन्क्लुडेड भइसकेको हुन्छ, क्यास आइटम पनि नन क्यास आइटम पनि। सो त्यही भएर नन क्यास आइटमहरू सबै घटाइदिने है। सबै घटाइदिने भन्नाले जुन जोडेको छ त्यो घटाउने, जुन घटाएको छ त्यो जोड्ने है। यस, जुन जोडेको छ त्यो घटाउने, जस्तै इन्कमहरू नन क्यास इन्कमहरू जोडिएको हुन्छ त्यो घटाइदिने, नन क्यास एक्सपेन्सेसहरू घटाएको हुन्छ त्यो चाहिँ जोडिदिने, किनकि क्यासमा त गएको छैन नि त। जस्तै इक्जाम्पलको लागि हामीले उधारोमा केही सामान लियौँ है, उधारोमा केही सामान लियौँ भनेपछि त्यो नेट इन्कममा जोडिएको होला कि घटाएको होला त्यो मलाई भन्नुहोस्। त्यो हाम्रो एक्सपेन्सेस हो, घटाइसकेको होला, हो कि होइन? त्यो हाम्रो एक्सपेन्सेस हो, घटाइसकेको होला, तर हामीले क्यासै दिएको छैन, सो त्यही भएर पछि त्यो जोड्छौँ हामीले। ओके, सो त्यही भएर यहाँ दिएको छ deduct non operating income gain, जति पनि नन अपरेटिङ इन्कम गेनहरू छ या नन क्यास इन्कम गेनहरू छ त्यो तपाईँले के गरिदिने त घटाइदिने, इन्कमहरू जोडिएको हुन्छ, सो त्यही भएर तपाईँले घटाइदिने। अर्को add decrease in current assets, यदि करेन्ट एसेट्समा घटिएको छ, यसरी यस घटेको छ, करेन्ट एसेट्स तपाईँको घटेको छ भनेपछि तपाईँले के गर्ने त एड गरिदिने। किन? किनकि जस्तै इक्जाम्पलको लागि तपाईँले करेन्ट एसेट्स भनेको अब मानौ अब डेटर्स भयो होइन, डेटर्स भयो, डेटर्स तपाईँको पहिला 50,000 थियो, अब तपाईँको 30,000 मात्र भयो भन्नाले के हो त 50,000 तपाईँको उधारो लिन बाँकी थियो, अब 30,000 मात्र लिन बाँकी छ भनेपछि त्यसको मिनिङ के हो त 20,000 तपाईँले लिइसक्नुभयो। सो त्यही भएर यदि करेन्ट एसेट्समा डिक्रिज भएको छ, 50,000बाट 30,000 भएको छ, त्यसको मिनिङ भनेको 20,000 हामीले उठाइसकेको छौँ, सो क्यास आइसकेको छ, सो त्यही भएर एड गरिदिने। ओके, त्यस्तो कुराहरू ठ्याक्क हामीले जसरी क्लासमा सोच्न सिकाएको छु त्यसरी नै सोच्ने हो कि एकचोटि यो सर रिभिजन मात्रै गरेको, डिटेलमा त गरिसकेको। त्यसै add increase in all current liabilities, जति पनि करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिज भनेको हाम्रो दायित्व हो भन्नाले पेमेन्ट गर्नुपर्ने पैसा, अझ दायित्व हाम्रो बढ्यो, दायित्व जति बढ्छ हामीले क्यास त्यति पेमेन्ट गरेको हुँदैनौँ, हो कि होइन? जस्तै दायित्व जति बढ्यो हामीले पेमेन्ट गर्ने पैसा बढ्यो। पहिला आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको मानौ, आउटस्ट्यान्डिङ भनेको उधारो एक्सपेन्सेस होइन, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको पहिला 50,000 थियो, अब 70,000 भइसक्यो भनेपछि 20,000को काम हामीले गराइसक्यौँ तर पैसा तिरेको छैन भनेपछि त्यतिको त पैसा नजानु भनेको आउनु हो, यो कुरा चाहिँ बुझ्ने है। जुन पैसा हाम्रो गएको छैन त्यो हाम्रो आएको छ त्यो पिरियडको लागि। ओके, सो त्यही भएर तपाईँको increase in all current liability जति भएको छ, जति इन्क्रिज हुन्छ त्यति नै एड गर्ने, किनकि त्यति बराबरको पैसा हामीलाई आएको छ। ओके, जानुपर्ने पैसा गएको छैन भनेपछि त्यो आएको हो के, त्यसरी बुझ्ने हो। ओके, त्यसपछि deduct increase in current assets except cash and cash equivalent. अब क्यास र क्यास इक्विभ्यालेन्टमा तपाईँको डिडक्ट भएको छ भने त त्यो त तपाईँले छोडिदिने हो होइन, त्यसरी नगर्ने। तर करेन्ट एसेट्समा डिक्रिज भएको छ भनेपछि त्यही डेटर्सको कुरा गरेँ, डेटर्स घटेको छ त्यसको मिनिङ हामीले उठाइसकेको छौँ, स्टक घटेको छ त्यसको मिनिङ हामीले बेचिसकेको छौँ, त्यो कुराहरू हुन्छ। आफै त घट्दैन होइन, त्यसको पक्कै कुनै एक्सन भएको हुन्छ, सो त्यही भएर त्यसरी बुझ्ने हो। Deduct decrease in current liabilities, current liabilities जति डिक्रिज भयो त्यति नै तपाईँको क्यास गयो। किन? जस्तै आउटस्ट्यान्डिङ पहिला 50,000 थियो, अब डिक्रिज भयो करेन्ट लाइबिलिटिज, अब 30,000 मात्र भयो भनेपछि त्यसको मिनिङ के?
20,000 हामीले पेमेन्ट गरिसकेको छौँ, त्यही भएर त करेन्ट लाइबिलिटी डिक्रिज भएको है। क्यास एन्ड क्यास घटाएको छ भने दिएको हुन्छ, यस दिएको हुन्छ है। ओके सर, नोट्स पेएबल के गर्ने? नोट्स पेएबल भनेको के हो? नोट्स पेएबल भनेको ब्याङ्क रिलेटेड हो होइन। जस्तै तपाईँको notes payable bank related pay गर्न बाँकी छ, यदि इन्क्रिज भयो भनेपछि नोट्स पेएबल भनेको यदि इन्क्रिज भयो भने हामीले यता यो पनि इन्क्रिज गर्ने होइन, यता पनि इन्क्रिज गर्ने। र त्यसपछि नोट्स पेएबल तपाईँको डिक्रिज भएको छ भनेपछि जति पेएबल थियो त्यो अझ हामीले पेमेन्ट गरिसकेको छौँ, त्यही भएर घटाइदिने। ओके, त्यो कुरा हो। पेएबल भनेकै हामीले उधारो तिर्न बाँकी छ नि त, सो त्यही भएर। ओके, त्यसपछि अब find net cash flow under investing activities. Investing activities भनेको जब अपरेटिङ सक्यो भने तपाईँको इन्भेस्टिङमा के गर्नुहुन्छ? Prepare necessary non current assets account होइन। यदि जुनमा तपाईँको क्ल्यारिटी आएको छैन, यदि राम्ररी तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्न, त्यसको अकाउन्ट बनाउने, एकाउन्ट बनाएर तपाईँले क्ल्यारिटी आइहाल्छ। ओके, र त्यसपछि add sales of fix assets, यदि फिक्स एसेट्स इन्भेस्टमेन्टहरू सेल गरेको छ, त्यसको रिलेटेड आयो, सेल गरेको छ भने पैसा आउँछ, सो त्यो भनेको एड गर्ने। यदि केही पर्चेस गरेको छ, इन्भेस्टमेन्ट फिक्स एसेट्स बिल्डिङहरू पर्चेस गरेको छ भने पछि पैसा गएको छ, घटाइदिने हो। ओके, त्यसै डिडक्ट पर्चेज अफ फिक्स एसेट्स, यही कुराहरू भनेको छ। त्यसै find net cash flow under financing activities. Financing एक्टिभिटिजमा अघि नै कुरा गरे जस्तो जति पनि क्यास आएको छ क्यापिटलमा, सो त्यो इन्क्रिज गर्ने, जति पनि क्यास पेमेन्ट गरेको छन्, रिपेमेन्ट गरेको छन्, त्योहरू सबै डिक्रिज गरिदिने। ओके, जस्तै prepare necessary non current liabilities account, कुनै पनि त्यस्तो तपाईँले ठ्याक्क क्ल्यारिटी छैन, यति अमाउन्ट गएको छ, यति आएको छ, त्यसको अकाउन्ट बनाउने, अकाउन्ट बनाएर तपाईँले निकालिहाल्नुहुन्छ। ओके, अकाउन्ट बनाउन पनि मैले एउटा दुइटामा गराएको छु, त्योहरू पनि हेर्नु होला। त्यसै add increase in share capital premium, यदि सेयर क्यापिटलमा इन्क्रिज भएको छ, प्रिमियममा इन्क्रिज भएको छ, लङ टर्म बोरोइङ इन्क्रिज भएको छ, त्यो तपाईँले एड गर्ने, किनकि पैसा आएको छ। पहिला 1 लाख लोन थियो, अब 2 लाख लोन भइसक्यो भनेपछि 1 लाख लोन अझ थप्नु भएको छ नि, 1 लाख लोन थप्नु भएको छ भने पैसा आएको छ, सो त्यही भएर त्यो इन्क्रिज गर्ने हो है। त्यसपछि deduct payment of loan repayment होइन, जस्तै पहिला 2 लाखको लोन थियो, अब 1 लाखको मात्रै भयो, सो लोन तपाईँको डिक्रिज भयो भन्नाले यतिकै त डिक्रिज हुँदैन, तपाईँले पक्कै 1 लाखको पेमेन्ट गर्नुभएको होला, सो त्योहरू भनेको घटाइदिने हो होइन। Deduct cash interim dividend payment, जति डिभिडेन्ड पे गरेको छ क्यासमा होइन, इन्टरिम डिभिडेन्ड त्यो पनि घटाइदिने हो। के त्यो भनेको फाइनेन्सिङमा आउँछ। त्यसपछि find the change in cash and cash equivalent, cash इक्विभ्यालेन्टमा कति चेन्जेस आएको छ, त्यसपछि find ending cash and cash equivalent, त्यति हो कुरो भनेको। ओके, सो यति हो, यति पनि तपाईँले चार्ट हेर्नुभयो भने मजाले सकिहाल्नुहुन्छ त्यो कुरा। त्यसपछि सिधै अब क्वेसनमा जाऊँ, क्वेसनमा जाऊँ। ओके, यो क्वेसन पढ्नुहोस् तपाईँहरूले, यो क्वेसन पढ्नुहोस्, एकछिनमा क्वेसन पढ्ने टाइम दिन्छु है। सर र हेर्नुहोस्, सर र हेर्नुहोस्, धेरै दिमाग नलगाउनुहोस्, सर र हेर्नुहोस् होइन। त्यसपछि यतातिर पनि हेर्नुहोस् र रिक्वायरमेन्ट पनि हेर्नु होला। माथि हेर्नुहोस् पहिला, मलाई पनि हल्का रेस्ट पाइहाल्छ। एउटा क्वेसन गर्छौँ, त्यसपछि आज क्लास सकिन्छ। सो यो कसरी लेखेर आएको छ, यो सबै क्लासको नोट्स हो, तपाईँहरूलाई क्लासमा गराएको छु, त्यही नोट्सबाट गराइरहेको। डिटेल क्लासमा यही गराएको छु, सो त्यसैको नोट्स हो। यहाँ तल, अब तलको पढ्नुहोस् ल। नयाँ क्वेसन किन गर्ने शीतलजी? जति क्वेसन गराएको छौँ त्यहीँबाट आउँछ भनेपछि नयाँ किन गर्ने? नयाँ गर्न मन छ? नयाँ क्वेसनमा रिभिजन हुँदैन नि, टाइम लाग्छ धेरै। शीतलजी, एउटै क्वेसन गर्न पुरै क्लास लाग्छ। ओके, एउटै क्वेसन गर्न पुरै क्लास लाग्छ, सो नयाँ क्वेसन गर्ने हो। अब इक्जाम आइरहेको छ, ल तपाईँहरूले भन्नुहोस्, कुनै च्याप्टर डिटेलमा गराउनु छ कि रिभिजन गराउनु छ? तपाईँहरूले भन्नुहोस्, एकचोटि कोर्स सकिसकेको छ, अब डिटेलमा गराउनु छ कि रिभिजन गराउनु छ? डिटेलमा गरायो भने एउटा दुईवटा च्याप्टर सकिन्छ, तिनवटा च्याप्टर सकिएला म्याक्सिमममा। रिभिजन गराउनु छ भने म्याक्सिमममा सकिन्छ होइन? यस, रिभिजन। ओके, सबै डिटेलको क्लासको भिडियो तपाईँलाई एभाइलेबल छ, यदि कुनै कन्फ्युजन मजाले त्यहाँ हेर्दा हुन्छ। ओके, यस, फास्टमै गरिदिनु, नयाँ गर्ने, नयाँ गऱ्यो भने फास्टमा हुँदै हुँदैन के शीतलजी, नयाँ गऱ्यो भने फास्टमा हुँदै हुँदैन। क्वेसन पढ्न त्यति नै टाइम लाग्छ, एन्सर गर्न त्यति नै टाइम लाग्छ, फास्टमा हुँदै हुँदैन। ओके, ल यहाँ हेरौँ है, म यो क्वेसन तपाईँलाई त्यो एकदम मजाले हुन्छ कि है। ओके, तपाईँले यदि केही कन्फ्युजन भने सोद्धा हुन्छ मजाले। ओके है, सो यहाँ हेर्नुहोस् है, क्वेसन नम्बर 1 2021 है, 2021मा आएको छ र राम्रो क्वेसन छ है। सो यहाँ हेर्नुहोस् है, read the following situation, answer the given below, given follow के अरे, answer the question given follow. The balance sheet and income statement of the James International Company Limited are as follows है। सो कम्पिटेटिभ ब्यालेन्स सिट हामीलाई दिएको छ, ठिक छ, र इन्कम स्टेटमेन्ट पनि हामीलाई दिएको छ। कम्पिटेटिभ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिएको छ। यहाँबाट तपाईँलाई क्यास फ्लो स्टेटमेन्ट बनाउनु छ। के के बनाउनु छ त यहाँ हेर्नुहोस्, रिक्वायर्डमा cash flow from operating, investing and financing activities बनाउनु छ। Comment on operating, investing and financing activities comment पनि गर्नु छ। त्यसै what strategies to be follow to achieve the competitive advantage and sustainable development of the company. अब तपाईँले यो क्यास फ्लो बनाइसकेपछि तपाईँले के स्ट्राटेजीहरू फलो गर्नुपर्ने हुन्छ यो कम्पिटेटिभ मार्केटमा हामी सस्टेन गर्न राम्रो होस् हैन। सो त्यसपछि develop the statement of cash flow have an managerial implication for decision making भनेर भनेको छ। So statement of cash flow have an managerial implication for decision making, के यो क्यास फ्लो भनेको डिसिजन मेकिङको लागि चाहिँ इम्पोर्टेन्ट छ कि छैन र केमा इम्पोर्टेन्ट छ त्यो अरू कुरा भनिदिने हो। So why preparation of cash flow statement is essential with the balance sheet भनेर भनेको छ। ब्यालेन्स सिटसँग क्यास फ्लो स्टेटमेन्ट किन बनाइन्छ, किन इम्पोर्टेन्ट छ त्यो कुरा तपाईँलाई सोधेको छ। त्यसपछि do you think positive cash flow is healthy sign of company, justify your answer पनि भनेर भनेको छ। ओके, सो यहाँ हेर्नुहोस् है, सबसे सुरुमा cash flow from operating, investing and financing activities बनाऊँ। अपरेटिङ एक्टिभिटिज मैले तपाईँलाई भनेको थिएँ, एउटा डाइरेक्ट मेथडबाट बनाउन सकिन्छ, एउटा इन्डाइरेक्ट मेथडबाट। सबसे सुरुमा हामीले यहाँ इन्डाइरेक्ट मेथडबाट बनाएको थियौँ है। सो इन्डाइरेक्ट मेथडबाट बनाउनु पर्यो भने कहाँबाट स्टार्ट हुन्छ त, कि त रिटेन अर्निङबाट कि त नेट प्रफिटबाट होइन। सो भित्रको यो इन्कम स्टेटमेन्ट हामीले एकचोटि पढौँ होइन। तपाईँहरूले पढ्नुहोला, रिभिजन गर्नुहोला। अहिले यो क्लास सकिन्छ भनेपछि यो आफैले फेरि क्वेसन पढ्नुहोला, आफैले गर्ने प्रयास गर्नुहोला, नत्र रिभिजन गर्नेको कामै छैन है। सो यो सबै नोट्सहरू प्रोभाइड नै हुन्छ होइन, अलरेडी दिइसकेको छ। सो एकचोटि हेर्ने सर र क्वेसन हेर्ने र त्यसपछि के अनुसार मैले सोचेको थिएँ, के अनुसार सोच्न लगाएको थिएँ, त्यो अनुसार तपाईँले गर्ने हो। ओके है। सो यहाँ हेर्नुहोस्, सो यहाँ सेल्स रेभिन्यू, त्यसपछि सेल्स रेभिन्यूमा cost of goods sold, beginning stock भयो, पर्चेज, इन्डिङ स्टक, वेजेस भयो होइन। ग्रस प्रफिट आयो, त्यसपछि लेस अपरेटिङ एक्सपेन्सेसमा general expenses, depreciation, interest on depreciation, sorry interest on debenture, premium on debenture redemption, provision for taxation, provision for dividend, यो सबैको एउटा एउटाको मिनिङ पनि मैले बुझाएको थिएँ है। सो यहाँ हेर्नुहोस्, त्यसपछि नेट इन्कम आएको छ, add gain on furniture and fixture, furniture and fixture तपाईँको सेल गरिएको छ। सो त्यही भएर gain on sale of furniture and fixture, यो भनेको फर्निचर एन्ड फिक्चरको सेल गरेको छ। सो यो भनेको इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ, यो कुरा चाहिँ नबिर्सिनु होला है। बुक भ्यालु जसको कति थियो त, बुक भ्यालु जसको 60,000 थियो, बुक भ्यालु 60,000 थियो र गेन भनेको 20,000 भएको छ भनेपछि कतिमा बेच्यो होला त? बुक भ्यालु भनेको 60,000 थियो र गेन भनेको 20,000 भनेपछि तपाईँको 80,000मा बेच्यो होला होइन। 60,000को चिज 80,000मा बेच्यो होला, तर तब न 20,000को प्रफिट आयो होला। सो त्यही कुरा हो है। 60,000 बुक भ्यालु छ भन्नाले तपाईँको 60,000को कुरा थियो, तपाईँले प्रफिट 20,000 कमाउनु भयो भनेपछि सेल कति होला, 80,000को सेल गर्नुभयो होला। त्यही इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। जति पैसा आएको छ 80,000 आएको होला नि त तपाईँको कम्पनीभित्र, सो 80,000 एड गर्ने इन्भेस्टिङ एक्टिभिटी एउटा तरिका है। त्यसपछि रिटेन अर्निङ छ, रिटेन अर्निङ तपाईँको यति दिएको छ। सो इन्डाइरेक्ट मेथडबाट हामीले सिधै रिटेन अर्निङबाट स्टार्ट गरौँ। सर यो क्वेसन इन्डाइरेक्ट मेथड गरिदिनु है, इन्डाइरेक्ट मेथडकै कुरा गर्दैछु, इन्डाइरेक्ट मेथडकै कुरा गर्दैछु, सुरुमा इन्डाइरेक्ट मेथड नै गरेको। ओके, सो यहाँ हेर्नुहोस् है, सबसे सुरुमा रिटेन अर्निङ हामीले लिने हो इन्डाइरेक्ट मेथडबाट, किनकि लास्टबाट हामीले स्टार्ट गर्ने हो इन्डाइरेक्ट मेथड है। सो त्यही भएर रिटेन अर्निङ हामीले लिएको हो। अब यो रिटेन अर्निङमा तपाईँको क्यास प्रफिट पनि जोडिएको छ, नन क्यास प्रफिट पनि जोडिएको छ, या क्यास इन्कम पनि जोडिएको छ, नन क्यास इन्कम पनि जोडिएको छ यो रिटेन अर्निङमा है। र यसमा तपाईँको क्यास एक्सपेन्सेस पनि घटाइएको छ, नन क्यास एक्सपेन्सेस पनि घटाइएको छ। सो हाम्रो काम के छ त, जति पनि इन्कम जुन नन क्यास इन्कम छ त्यो हामीलाई जोडिएको छ, यसमा घटाउनु छ, र जति पनि नन क्यास एक्सपेन्सेस तपाईँको घटाएको छ त्यो हामीलाई जोड्नु छ, ठ्याक्क उल्टो गर्नु छ।
डाइरेक्ट इन्डाइरेक्ट जुन गर्दा नि हुन्छ, यस डाइरेक्ट इन्डाइरेक्ट जुन गर्दा नि हुन्छ। ओके है, किनकि यहाँ भनेकै छैन, जुन गर्दा पनि भइहाल्छ। ओके, सो त्यही भएर सिम्पल छ। इन्डाइरेक्ट मेथडमा के गर्ने हो? इन्डाइरेक्ट मेथडमा यो लास्टको लिने हो र यसमा क्यास इन्कम पनि जोडिएको हुन्छ, नन क्यास इन्कम पनि जोडिएको हुन्छ। क्यास इन्कम जोडिएको छ त्यो ठिकै छ, हाम्रो लागि राम्रै कुरा हो, तर नन क्यास इन्कम जोड्न भएन, जोडिएको छ यसमा, त्यही भएर घटाउनु छ। क्यास एक्सपेन्सेस पनि घटाएको छ, नन क्यास एक्सपेन्सेस पनि घटाएको छ। क्यास एक्सपेन्सेस घटाएको छ त्यो राम्रो कुरा, हाम्रो कुरा सजिलो गरिदियो, तर नन क्यास एक्सपेन्सेस घटाउन भएन। सो त्यही भएर त्यो हामीले घटाइसकेको छ, यसमा जोड्छौँ। Okay, so non cash expenses जोड्छौँ र नन क्यास इन्कम चाहिँ हामीले घटाउँछौँ। त्यति कुरा गर्ने हो, बाँकी सबै कुरा आइहाल्छ है। सो त्यही भएर यहाँ हेर्नुहोस् है, रिटेन अर्निङ, त्यसपछि सबसे सुरुमा हामीले के गर्ने हो त? प्रफिट बिफोर ट्याक्स ल्याउने हो र ट्याक्स एकैचोटि लास्टमा घटाइदिने हो। किन सर? यहाँ प्रोभिजन फर ट्याक्सेसन दिएको छ। प्रोभिजन फर ट्याक्सेसन भनेको तपाईँको क्यासमा यो गएको होइन, प्रोभिजन मात्र क्रिएट गरेको हो है। अब एउटा कुरा यहाँ रिभिजनमा गर्दाखेरि म एउटा एउटा कुराको एक्सप्लेनेसन गर्दिनँ, किन? जस्तै यो प्रोभिजन फर ट्याक्सेसन भनेको के हो भनेर म एकदमै डिटेलमा एक्सप्लेनेसन फेरि यिनीहरूमै जान्छ है। सो यो डिटेल क्लास नै भइहाल्छ, डिटेल क्लासमा सबै गरेको छु। सो एउटा दुइटाको मलाई जहाँ लाग्छ तपाईँहरू कन्फ्युजन हुनुहुन्छ त्यो चाहिँ म एक्सप्लेन गरिदिन्छु। जस्तै प्रोभिजन फर ट्याक्स भनेको के हो त? कुनै पनि ट्याक्सेसन भनेको तपाईँले एडभान्समा पेमेन्ट गर्नुपर्ने हुन्छ या एडभान्समा तपाईँले घटाउनु पर्ने हुन्छ। जस्तै तपाईँको जति पनि छ हैन इन्कम छ, त्यो अनुसार तपाईँले सोच्नुहुन्छ, अनुमान गर्नुहुन्छ कि ल यति मेरो ट्याक्स लाग्न सक्छ। सो त्यही भएर प्रोभिजन क्रिएट गर्नुहुन्छ तपाईँले। ओके, प्रोभिजन क्रिएट गर्नुहुन्छ, त्यो भनेको पेमेन्ट गरेको होइन, क्रिएट गरेको हो। यो भनेको फुल्ली तपाईँले पेमेन्ट गर्ने होइन। ओके, यो प्रोभिजन क्रिएट गर्नुहुन्छ, यो मध्ये तपाईँले केही पेमेन्ट गर्नुहुन्छ क्यासमा, या योभन्दा कहिले धेरै पनि हुनसक्छ, योभन्दा कम पनि हुनसक्छ। सो प्रोभिजन भनेको ट्याक्स पेड होइन है, भन्नाले क्यासमा तिरेको पैसा होइन, प्रोभिजन मात्र क्रिएट गरेको हो। ओके, सो त्यही भएर सो यो प्रोभिजन फर ट्याक्सेसन जोड्ने है, किनकि यो नन क्यास जोड्ने पछि तपाईँले जति ट्याक्स तिर्नु भएको छ त्यो घटाइदिने होइन। त्यसपछि तपाईँको प्रोभिजन फर ट्याक्स जोड्यो, त्यसपछि रिटेन अर्निङ भनेको तपाईँको नेट प्रफिट आउँछ र नेट प्रफिटबाट तपाईँले सेयर होल्डरलाई पैसा पेमेन्ट गरिदिनु भयो जुन डिभिडेन्ड, बाँकी जुन पैसा हुन्छ नि त्यो भनेको तपाईँको रिटेन अर्निङ हो है। रिटेन अर्निङ भनेको कम्पनीले सबैलाई पेमेन्ट गरेर आफैलाई रिटेन गर्नेको पैसा, रिटेन गरेको पैसा, आफैलाई हालेको पैसा। सो त्यही भएर नेट प्रफिटबाट डिभिडेन्ड पनि पेमेन्ट गरिसकेपछि बल्ल रिटेन अर्निङ आउँछ। सो त्यही भएर यो रिटेन अर्निङमा हामीले के के जोड्छौँ त? प्रोभिजन फर ट्याक्स जोड्नु पर्यो र प्रोभिजन फर डिभिडेन्ड जोड्नु पर्यो, हो कि होइन? सो यहाँ हेर्नुहोस्, त्यहाँ हामीले प्रोभिजन फर ट्याक्स जोडेको छौँ, प्रोभिजन फर डिभिडेन्ड जोडेको छौँ। त्यसपछि तपाईँको के आइहाल्छ? प्रफिट बिफोर ट्याक्स आइहाल्छ। यो दुवै जोड्यो भने 80,000 सबै घटाएर थियो, त्यसै प्रोभिजन फर ट्याक्स र प्रोभिजन फर तपाईँको डिभिडेन्ड जोडिदियो भने तपाईँको प्रफिट बिफोर ट्याक्स आइहाल्छ है। सो त्यही भएर 1,40,000 तपाईँको प्रफिट बिफोर ट्याक्स आइहाल्यो। त्यसपछि अब नन क्यास आइटमहरू हामीले एडजस्टमेन्ट गर्छौँ। जस्तै डेप्रिसिएसन भनेको क्यास आइटम हो कि नन क्यास आइटम हो? नन क्यास आइटम हो डेप्रिसिएसन। डेप्रिसिएसनमा त तपाईँले क्यास पेमेन्ट गर्नु पर्दैन नि। कुनै पनि मसिनरी तपाईँले किन्नुहुन्छ, त्यो मसिन तपाईँले युज गर्नुहुन्छ र एक वर्षपछि डेप्रिसिएसन क्लेम गर्नुहुन्छ कि मेरो मसिनको यति भ्यालु घटिसक्यो युज गरेर। सो त्यही हो तपाईँको एक्सपेन्सेस हो नि त। सो डेप्रिसिएसन तपाईँको एक्सपेन्सेस हो, नन क्यास एक्सपेन्सेस हो, तपाईँले नेट प्रफिट निकाल्दाखेरि घटाइसक्नु भएको छ, त्यही भएर यहाँ जोड्नुहुन्छ। के मेरो कुराहरू बुझिराख्नु भएको छ सबै? के गाह्रो भइरहेको छ क्याचअप गर्न? धेरै चाँडो चाँडो बोलिरहेको छु, क्याचअप गर्न गाह्रो भएको छ कि बुझिराख्नु भएको छ? मजाले रिभाइज भइरहेको छ? छिटो छिटो छिटो, गाह्रो भइरहेछ, धेरै बुझेको छ, धेरै राम्रो। त्यसो सो डेप्रिसिएसन भनेको हाम्रो एक्सपेन्सेस हो होइन, नन क्यास एक्सपेन्सेस हो। यसको लागि त हामीले कसैलाई पैसा दिनु पर्दैन। सो त्यही हो, यो नयाँ टपिक होइन, यस एकदम। सो त्यही भएर हामीले पैसा दिएको हुँदैन, तर पनि हामीले घटाइसकेको हुन्छ। राम्रै बुझेको, धेरै राम्रो। सो त्यही भएर हामीले यसलाई एड गर्छौँ। मैले अघि के भने, नन क्यास एक्सपेन्सेसहरू हामीले घटाउनु, यो क्यास प्रफिट निकाल्नको लागि हामीले घटाउनु पर्दैन, तर यसमा घटाएको छ। सो त्यही भएर हामीले यसमा एड गर्नुपर्ने हुन्छ, किनकि नन क्यास एक्सपेन्सेस हो, क्यास एक्चुअलमा गएको छैन, त्यही भएर यहाँ एड गर्नुपर्छ है। ओके, सो त्यसपछि adjustment for transaction not related to business operations भन्नाले नन अपरेटिङ एक्टिभिटी, जुन बिजनेसको अपरेसनसँग रिलेटेड छैन त्यसको एडजस्टमेन्ट हामीले गर्छौँ होइन। सर यो एडजस्टमेन्टहरू कहाँ हेर्ने हो? यहीँबाट हेर्ने हो सबै है, यहीँबाट सबै हेर्ने हो। ओके है, त्यसपछि एउटा एउटा कुरा कसरी हेर्ने त्यो सबै डिटेलमा गरेको छु मैले है। सो त्यो कुराहरू चाहिँ म यहाँ किन टाइम वेस्ट त्यतिकै भइहाल्छ। त्यसपछि adjustment for transaction not related to business operations, अघि पनि हामीले गराएको थियौँ। नन अपरेटिङ एक्टिभिटिजहरू चाहिँ हामीले यहाँ एडजस्टमेन्ट गर्छौँ त्यसको। So gain on sale of furniture and fixture, यो तपाईँको प्रफिटमा जोडिएको छ। Gain on sale of furniture and fixtures के यहाँ प्रफिटमा जोडिएको छ? यहाँ gain on sale of furniture and fixtures के प्रफिटमा जोडिएको छ 20,000। तर यो के हाम्रो मूल बिजनेस हो? फर्निचर बेच्ने हाम्रो मूल बिजनेस हो? यो त होइन नि त। तपाईँले फिक्स एसेट्स बेचेर पैसा कमाउनु भएको छ, हल्का प्रफिट कमाउनु भएको छ, त्यो पनि तपाईँको यहाँ रिटेन अर्निङमा जोडिएको छ। तर यो त हाम्रो मूल बिजनेस होइन, फिक्स एसेट्स तपाईँले बेचेर पैसा कमाउनु भएको छ। सो त्यही भएर के यो अपरेसन्समा आउँछ? अपरेसन्समा आउँछ? बिजनेस अपरेसन्समा यो त आउँदैन नि त, हो कि होइन? यो त इन्भेस्टिङको काम हो, हो कि होइन? सो त्यही भएर हामीले यसमा जोडेको छौँ, रिटेन अर्निङमा जोडेको छौँ। सो त्यही भएर यहाँ हामीले घटाइदिन्छौँ, ओके, -20,000 गरिदिन्छौँ। किन? किनकि यो नेट प्रफिटमा जोडिएको छ, नजोड्नु पर्ने हो, त्यही भएर घटाएको। यो भनेको इन्भेस्टिङको एक्टिभिटी छ, इन्भेस्टिङमा जानुहोस् है, ओके। किनकि इन्भेस्टिङमा तपाईँले त राख्नुहुन्छ, सेल अफ फर्निचर भनेर तपाईँको 80,000 त राख्नुहुन्छ नि त। सो त्यसमा गेन पनि आइहाल्छ, ओके। सो त्यो कुरा हो। त्यसपछि premium on debenture redemption, debenture redeem गर्दाखेरि तपाईँले प्रिमियम जोडेर तपाईँले तिर्नुभयो है। सो त्यही भएर यहाँ हेर्नुहोस् है, प्रिमियम अन डिबेन्चर रिडम्सन तपाईँले कति तिर्नुभयो त? प्रिमियम कति तिर्नुभयो? 10,000। Premium on debenture redemption, debenture redemption भनेको जति डिबेन्चरबाट तपाईँले पैसा उठाउनु भएको थियो त्यो तपाईँले फिर्ता गर्दाखेरि 10,000 एक्स्ट्रा तिर्दिनु भयो, प्रिमियममा दिनुभयो है। सो त्यही भएर यो 10,000 भनेको तपाईँको बिजनेसको अपरेसन्सको खर्च होइन, यो तपाईँले फाइनेन्सिङको खर्च हो, हो कि होइन? किनकि फाइनेन्सिङमा डिबेन्चरबाट पैसा उठाउँदाखेरि फाइनेन्सिङमा जाने, डिबेन्चरलाई रिपेमेन्ट गर्दाखेरि फाइनेन्सिङमा माइनस हुने, र यो प्रिमियम तिर्दाखेरि यो अपरेटिङमा किन जोड्ने? सो त्यही भएर तपाईँले यसमा घटाउनु, यसरी घटाइसकेको छ, यो नेट प्रफिटमा जोड्नु पर्ने हुन्छ है। Premium on debenture redemption, debenture redemption भनेको हामीले पैसा पेमेन्ट गर्दाखेरि एक्स्ट्रा पैसा पेमेन्ट गरेको, प्रिमियममा पेमेन्ट गरेको। सो त्यही भएर बढी पेमेन्ट गरिदिएको छौँ, नेट प्रफिटमा घटाएको छ, सो त्यही भएर यो जोड्छौँ, ओके। सो त्यही भएर प्रिमियम डिबेन्चर रिडम्सन हामीले जोडेको है। त्यसपछि impact on current assets and current liabilities, current assets र करेन्ट लाइबिलिटिजमा के के इम्प्याक्टहरू आएको छ त्यो कुराहरू हेरौँ। Increase on sundry creditors, sir यो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज कहाँबाट हेर्ने हो? यो भनेको तपाईँको ब्यालेन्स सिटबाट हेर्ने हो। जस्तै यतातिर एसेट साइडमा करेन्ट एसेट्स हुन्छ होइन, बिचको अब विदिन 12 मन्थ पिरियडको भित्रमा जुन एसेट्सहरू क्यासमा कन्भर्ट हुन सक्छ त्यसलाई करेन्ट एसेट्स भनिन्छ, र विदिन 12 मन्थ क्यासमा जुन पेमेन्ट गर्नुपर्ने हुन्छ या जुन लाइबिलिटिज हामीले पे अफ गर्नुपर्ने हुन्छ त्यसलाई हामीले करेन्ट लाइबिलिटिज भन्छौँ। सो त्यो भनेको तपाईँले एसेट्स र लाइबिलिटिजबाट हेर्नुपर्ने हुन्छ, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज, ओके। सो त्यही भएर त्यसको एडजस्टमेन्ट गर्दाखेरि हामीले के गर्छौँ त, जस्तै अब कुनै पनि एसेट्स यहाँ हेर्नुहोस् है, इन्क्रिज इन सन्ड्री क्रेडिटर्स, यो भनेको तपाईँको एड हुन्छ कि डिक्रिज हुन्छ? जस्तै सन्ड्री क्रेडिटर्स तपाईँको बढेको छ होइन, सन्ड्री क्रेडिटर्स बढ्यो भनेपछि तपाईँको लाइबिलिटिज बढेको छ। सन्ड्री क्रेडिटर्स यता हेर्नुहोस् है, लाइबिलिटिज साइडमा होला, यहाँ सन्ड्री क्रेडिटर्स हेर्नुहोस् है, 40,000बाट तपाईँको 2075मा तपाईँको 40,000 थियो, 2076मा तपाईँको 80,000 भइसक्यो। सन्ड्री क्रेडिटर्स तपाईँको बढेको छ, एकदम एड गर्नु पर्यो। किन बढेको छ? जस्तै सन्ड्री क्रेडिटर्स बढ्यो, यसको मिनिङ के हो त? हामीले र मेटेरियल उधारोमा पर्चेस गरेको छ, मेटेरियल आइसक्यो, पैसा गएको छैन। सो त्यही भएर जुन पैसा गएन त्यो आएको हो। सो त्यही भएर तपाईँले एड गर्नुहुन्छ, कुरा बुझ्नुभयो? सो त्यही भएर यहाँ इन्क्रिज इन सन्ड्री क्रेडिटर्स के गरेको हो? एड गरेको हो। ब्राकेटमा जुन छ त्यो माइनस गरेको हो, ब्लूमा जुन छ त्यो एड गरेको हो, ओके है। बिना ब्राकेटको जो छ त्यो एड गरेको, त्यो कुरा हो। त्यसपछि इन्क्रिज इन सन्ड्री डेटर्स, अब सन्ड्री डेटर्स भनेको एसेट साइडमा आउँछ है। सन्ड्री डेटर्स यो भनेको के हो त? तपाईँले उधारोमा पैसा दिनुभएको थियो है, भन्नाले सामान बेच्नु भएको थियो उधारोमा है। अब यहाँ हेर्नु, सन्ड्री डेटर्स बढेको छ है घट्यो? 2075मा कति थियो? 50,000 थियो, 2076मा 70,000 भइसक्यो। ओहो, अझ मान्छेले उधारो लग्यो, सामान लग्यो। पहिला 50,000 मात्र उधारो बाँकी थियो अरूसँग लिन, अब 70,000 बाँकी छ। यसको मिनिङ भनेको 20,000को उधारो अझ फेरि लग्यो कसैले। सो यो त हाम्रो न भन्नाले क्यास नआएको हो। सो त्यही भएर यस एसेट्स हाम्रो घटेको तर क्यास आएको छैन। सो त्यही भएर हामीले लेस गर्छौँ, ओके। सो त्यही भएर यहाँ हामीले इन्क्रिज इन सन्ड्री डेटर्स भनेको -20,000 भइहाल्छ। त्यसै गरी इन्क्रिज इन स्टक्स पनि यहाँ स्टक पनि 50,000बाट 80,000 भएको छ, यो पनि इन्क्रिज भएको छ भनेपछि तपाईँले यहाँ पनि घटाउनु पर्ने हुन्छ। करेन्ट एसेट्समा तपाईँको इन्क्रिज भयो भने घटाउने, करेन्ट लाइबिलिटिजमा इन्क्रिज भएको छ भने बढाउने, त्यही कुरा हो।
माथि पनि मैले यो कुराहरू डिटेलमा डिस्कसन गरेको थिएँ। त्यसपछि क्यास बिफोर ट्याक्स होइन, क्यास प्रफिट बिफोर ट्याक्स भनेको यति भयो 1,70,000 सबै जोड घटाउ गरेर। र त्यसपछि तपाईँको ट्याक्स पेड, ट्याक्स पेड कसरी निकाल्ने हो? ट्याक्स पेड कति छ यहाँ हेर्नुहोस्। ट्याक्स पेड भनेको तपाईँको 20,000 छ। यो कसरी निकाल्ने हो सबैजनाले यहाँ हेर्नुहोस् है। लाइबिलिटिजमा प्रोभिजन फर ट्याक्स छ, सबैजनाले हेर्नुहोस्, लाइबिलिटिजमा प्रोभिजन फर ट्याक्स छ। यो भनेको पहिला कति थियो? 20,000 थियो। यहाँ कति छ? 40,000 छ। भन्नाले प्रोभिजन फर ट्याक्स 2075मा 20,000 थियो, 2076मा 40,000 छ। भनेपछि प्रोभिजन फर ट्याक्स 20,000ले बढेको छ होइन। यहाँ हेर्नुहोस् तपाईँले प्रोभिजन यहाँ है, त्यसपछि यता income statement provision for taxation कति छ त? यो भनेको 40,000को छ। भन्नाले तपाईँले 40,000 पेमेन्ट गर्नुपर्ने होइन, 40,000 तपाईँले प्रोभिजन फर ट्याक्स पेमेन्ट गर्नुपर्ने, तर तपाईँको 40,000 पेमेन्ट गर्नुपर्ने, तर यता तपाईँको लाइबिलिटिजमा पनि प्रोभिजन फर ट्याक्स 20,000ले बढेको छ। यसको मिनिङ के हो त? तपाईँले 40,000मा 20,000 मात्र पेमेन्ट गर्नुभयो, त्यही भएर त तपाईँको लाइबिलिटिज 20,000ले बढेको छ। सो पेमेन्ट भनेको तपाईँले 20,000 मात्र गर्नुभयो, सो त्यही भएर तपाईँको ट्याक्स पेड भनेको 20,000 मात्र आयो। त्यसपछि ट्याक्स पेड घटायो भने cash flow from operating activities आइहाल्छ, 1,50,000 आइहाल्छ। ओके, सो आजको लागि यति गरौँ। इन्भेस्टिङ यो डाइरेक्ट मेथड र इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज भोलि गरिहाल्छौँ है त। ओके, सो बुझ्नुभयो सबैजनाले? आज चाँडो चाँडो गरियो सर, यति फास्ट हुन्छ क्लास, रिभिजन क्लास हो, ए यसरी नै हुन्छ। बुझिराख्नु भएको छ? हजुर, धेरै राम्रो। ओके है, यस। सो अहिले नै एकदम बुझेको छ, धेरै धेरै राम्रो। सो अहिले नै तपाईँले यो क्वेसन प्र्याक्टिस गरिहाल्नुहोस् होइन, प्र्याक्टिस गर्नुहोस् र अरू जुन डाइरेक्ट मेथडबाट छ त्यो आफै पनि गर्नुहोस् र इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज आफै पनि ट्राई गर्नुहोस्। बाँकी क्वेसन त हामीले भोलि गर्ने नै छौँ है त। हस् त, good night everybody, see you tomorrow. एक्जाममा direct method गरे नगरे नि हुन्छ? यस, जुन मेथड गरे नि हुन्छ। Thank you sir, good night. Okay, हस्, गुड नाइट। जुन मेथड गरे पनि हुन्छ इक्जाममा। भनेको छैन भने, भनेको छ यदि डाइरेक्ट मेथडबाट गर्नुहोस् भनेपछि त्यही मेथडबाट गर्नु पर्यो। क्वेसन भनेको भगवान हो, भगवानको कुरा मान्नुपर्छ, न त श्राप दिन्छ होइन। इन्डाइरेक्ट मेथडबाट गरेको भनेको छ भने इन्डाइरेक्ट मेथड, डाइरेक्ट मेथड भनेको छ तोकेर भनेपछि त्यही मेथडबाट गर्ने, नत्र आफ्नो मर्जी है। सर कुन कुन आउँछ? जेनरली तपाईँको भनेर आएको हुँदैन, जुन मेथड पनि गर्न मिल्छ। कुनै कुनै केसमा तपाईँलाई भनेको हुन्छ, नत्र भनेको हुँदैन है। ओके, एन्सर सेमै आउने हो जुन मेथडबाट पनि है। हस्, good night everybody, see you tomorrow, bye bye.